धन्यवाद। लोकसेवा, शिक्षक सेवा, प्रदेश सेवा तथा अन्य संस्थानले सोध्दै आएको प्रथम पत्र समान ज्ञानमा तपाई सबैलाई स्वागत छ। आज तपाई यहाँनिर स्क्रिनमा हेरिराख्नु भएको हो जुन लोकसेवाको विभिन्न तह र श्रेणीमा प्रथम पत्रमा योबाट प्रश्न बनाएको छ। आगामी दिनमा पनि यस्तै भिडियो, यस्तै प्रश्न लोकसेवाले बनाउने अपेक्षाले आजको यो भिडियो बनाएको छु। भिडियोलाई सुरु गर्छु। तपाई स्क्रिनमा एकचोटि यहाँनिर हेर्न सक्नुहुन्छ। लिच्छवि कालमा कसलाई के भन्थ्यो जस्ता प्रश्न लोकसेवाले सोध्दै आएको छ। त्यसकारणले आजको यो पहिलो रहेको छ नृप है। नृप भनेर कसलाई चिन्थ्यो? राजालाई। यो पनि पिएससीमा सोधेको प्रश्न छ। त्यसपछि महाराज धीराज, महाराज धीराज लिच्छवि कालमा कसलाई भन्थ्यो? राजालाई नै महाराज धीराज भन्थ्यो। त्यस्तै छ महासमान्त। महासमान्त भनेको लिच्छवि कालमा प्रधानमन्त्री, जुन अहिलेको प्रधानमन्त्री हुन्छ त्योलाई बुझाउँथ्यो। त्यस्तै थियो महासर्वदण्डनायक। महासर्वदण्डनायक भनेर अहिलेको प्रधान न्यायाधीश, सर्वोच्च अदालतको प्रधान न्यायाधीश हालको, त्यो बेला महासर्वदण्डनायक भनेर चिनिन्थ्यो। त्यसपछि सर्वदण्डनायक भनेर कसलाई चिन्छ? अहिलेको न्यायाधीश जस्तै त्यो बेला थियो। त्यस्तै छ दण्डनायक। दण्डनायकलाई प्रहरी प्रमुखलाई चिनिन्छ। युवराजा भनेर भावी राजा, युवराजलाई भावी राजालाई भनेर चिनिन्छ। अमात्य भनेको मन्त्री स्तरीय अधिकारी, मन्त्री स्तरीय अधिकारीलाई अमात्य भनेर चिनिन्छ, अमात्य। त्यस्तै चाहिँ लोकसेवामा विभिन्न तरिकाबाट प्रश्न सोध्दै आएको छ। त्यसैसँग आजको यो विषयवस्तु राखेर आज लिच्छवि कालमा के हो, कसलाई के भन्थ्यो जस्ता प्रश्न लिएर आएको छु। महावलाध्यक्ष भनेर प्रधान सेनापतिलाई पुकार्थ्यो। बलाध्यक्ष भनेर सेनापतिलाई पुकार्थ्यो। चार भाट भनेर गाउँ गाउँमा घुमी कर वसुल गर्ने व्यक्ति भनेर बुझ्थ्यो। चण्डाल भनेको शत्रुलाई चिनाउँथ्यो। भटनायक भनेर सेनाध्यक्षलाई बुझाउँथ्यो लिच्छवि कालमा। बानिक भनेको सर्वसाधारण व्यापारीलाई बानिक भनिन्छ। सार्थ भनेको व्यापारीलाई सम्बोधन गर्छ। सार्थवाह भनेको व्यापारीको नाइके लिडरलाई भनेर चिनिन्छ। त्यस्तै छ यो विभिन्न सोसल मिडियाबाट मैले कभर गरेर पुरै एकै ठाउँमा ल्याउन खोजेको छु। यहाँनिर हेर्नुहुन्छ कि सार्थवाह भनेको व्यापारीको नाइके र प्रसादाधिकृत भनेको कार्यालयको प्रमुखलाई चिनिन्थ्यो। गोल्मिक भनेको सेना नायकलाई चिनिन्थ्यो। पीठाध्यक्ष भनेको राजगद्दी सम्बन्धी मुख्य काम गर्ने व्यक्तिलाई बुझिन्थ्यो। महाप्रतिहार भनेको राजदरबार सम्बन्धी विषय हेर्ने व्यक्तिलाई चिन्थ्यो। प्रतिहार द्वारे दुवै राजाको हजुरियालाई बुझ्थ्यो। सामन्त भनेको प्रशासकलाई चिन्थ्यो। ढुतक भनेको शाही घोषणा गर्ने व्यक्ति एकजना ढुतक चाहिँ राख्ने गरेको व्यवस्था थियो। त्यस्तै भटारक भनेको राजाको निजी सचिवलाई भटारक भनेर सम्बोधन गरिएको थियो, भटारक। त्यसपछि विषयपति भनेको जिल्ला तथा प्रशासनिक एकाइको प्रमुख, यानि कि जिल्लाको सिडिओलाई, अहिलेको सिडिओलाई विषयपति त्यो बेला भन्थ्यो। प्रधान भनेको ग्राम प्रशासन, गाउँपालिकाको मुख्य व्यक्ति, गाउँको मुख्य प्रशासकलाई बुझ्थ्यो। कुथेर भनेको विकसित गाउँ तथा व्यापारिक केन्द्रको प्रमुखमा नियुक्ति गरेको थियो, त्यो चाहिँ कुथेर थियो। र यसैसँग सम्बन्धित लोकसभाले कयौँ पटक प्रश्न चाहिँ सोध्दै आएको छ। त्यो तपाईँ यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ कि लिच्छवी कालमा सेनाध्यक्षलाई के भन्थ्यो। नेपाली सेनामा सोधेको छ, नेपाल वायु निगममा पनि सोधेको छ, 2080 25 गतेमा यो प्रश्न सोधेको थियो। यस्तै किसिमका तपाईँले यो च्यानलमा भिडियो पाउन सक्नुहुन्छ। यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यस्तै प्रकारको तपाईँलाई भिडियो चाहिन्छ भने बेल आइकन थिच्न नभुल्नुहोला। हस्त, धन्यवाद।